परमेश्वरले तपाईँलाई जुन भाग दिनुभएको छ त्यो भागमा तपाईँ खुसी हुनुहोस्, त्यो भागमा तपाईँ आनन्दित रहनुहोस्, त्यो भागमा तपाईँ रमाहट गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनको निम्ति स्वर्गको ढोका खोलिकन तपाईँलाई लामो आयु दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको जीवनमा समृद्धि र बचाउ दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण भोलिको चिन्तालाई लिकन, भोलिको फिक्रीलाई लिकन आजको दिन खेर नफाल्नुहोस्। आजको समयलाई परमेश्वरमा भरोसा गर्दै, परमेश्वरमा प्रशंसा गर्दै, परमेश्वरमा आनन्द गर्दै उमा रमाहट गर्नुहोस्। अनि यो बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिनको लागि हामी परमेश्वरलाई साँच्चै नै धन्यवाद दिन्छौँ। अनि आजको दिनको विषय चाहिँ हामी सबैको निम्ति एउटा सान्दर्भिक विषय छ, डर अनि चिन्तामाथि कसरी विजय पाउने। अनि वास्तवमै क्रिस्चियन जीवनमा पनि हामी धेरैपल्ट डर अनि त्रासले हामी भरिएका हुन्छौँ। किन त भन्दा नि हामी आएकै डर अनि त्रासदेखि हौँ, किनभने हाम्रो जीवनमा यस्तो डरलाग्दो परिस्थितिहरू, दुर्बल परिस्थितिहरूको बाटो भएर आयौँ कि जहाँनिर हामीलाई उठ्नुको निम्ति साह्रै गाह्रो, जताततै हाम्रो लड्ने, जताततै खाल्टो, जताततै भत्किएको अनि भाँसिएको कुराहरूलाई मात्र हामीले हाम्रो जीवनमा देख्यौँ। त्यसकारण आजको दिनमा पनि हामीलाई त्यो डरले कतिपल्ट छोड्दैन। अनि आजको दिन धेरै तपाईँ र मेरो जीवनमा हामी चिन्ता अनि फिक्री अनि समस्याको बीचबाट भएर हामी गइरहेका हुँदछौँ। अनि मेरो प्रिय मित्र, आज वास्तवमै डराउनु अथवा चिन्ता फिक्रीमा जीवन जिउनु भनेको चाहिँ परमेश्वर तपाईँ काम गर्न सक्नुहुन्न अनि म चिन्ता गरिकन यी विषयहरूलाई सल्ट्याउँछु भन्न खोज्नु हो। अथवा भन्दै गर्दा तपाईँ र मैले चाहिँ जुन कुरालाई कहिले पनि गर्न सक्दैनौँ तर म कोसिस गर्छु, किनभने नहुन्छ कि भनिकन कोसिस गर्नु एउटा चिन्ता गर्नु हो भनिकन पनि हामीले बुझ्न सक्छौँ। बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ, परमप्रभुको उपस्थितिमा जब तपाईँ र म जान्छौँ भने, परमेश्वरको राज्यमा तपाईँ र म जिउँछौँ भने परमेश्वर तपाईँ र मलाई स्वतन्त्र तुल्याउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषलाई गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरा सबै बन्धनहरूलाई तोडिदिनुहुन्छ अनि उहाँको राज्य तपाईँ र मेरो जीवनमा खडा गरी हामीलाई आशिष गर्नुहुन्छ। अनि आजको दिन प्रिय मित्रहरू, तपाईँको जीवनमाथि एउटा शक्तिशाली अनुग्रह ओर्लिआएको छ। तपाईँको परिस्थितिहरूलाई परमेश्वरले बदलाव गर्नुहुनेछ। तपाईँको जीवनको हरेक दुर्बल अवस्थामा ख्रीष्ट स्वयं तपाईँसँग रहिकन तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसको लागि हामी कसरी अगाडि बढ्ने, यो चिन्तामाथि, यो फिक्रीमाथि कसरी हामी विजय पाउने, सो कुराको लागि एउटा शक्तिशाली प्रार्थना छ जो प्रार्थनालाई आजको दिनमा हामीले गर्नेछौँ। तपाईँ यसरी बेथेल टिभीसँग जोडिनु भयो अनि तपाईँ आज नयाँ हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नलाई, लाइक गर्नलाई अनि सेयर गर्नलाई नबिर्सिनुहोला, किनभने तपाईँहरूलाई अरू यस्तै आशिषमय धेरै भिडियोहरू तपाईँहरूको बिचमा आउनेछ। अनि त्यसको लागि सब्सक्राइबका साथसाथै अल बटनलाई क्लिक गर्नुहोला, ताकि तपाईँको जीवनमा अर्को नयाँ तपाईँको लागि आशिष परमेश्वरको वचन तपाईँको बिचमा खडा हुनेछ। साँच्चै नै परमेश्वर धर्मी र सत्य परमेश्वर हुनुहुन्छ। उहाँको सत्यताले तपाईँ र मेरो जीवनलाई बदलेको छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। आज तपाईँ जुन डरमा, जुन चिन्तामा जिउँदै हुनुहुन्छ त्यसमाथि विजय पाउने कसरी हो, त्यो डरलाई तपाईँले कसरी हटाउने, भजन सङ्ग्रहको पुस्तक 91 अध्यायमा जब तपाईँ जानुहुन्छ त्यहाँनिर तपाईँले पढ्दै गर्दा एउटा कुरालाई पाउनुहुन्छ। तपाईँ जब 91 को 5, 6 अनि 7लाई तपाईँले पढ्नुहुन्छ, यसरी सुरु गर्नुहुन्छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्रै त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। आमेन। साँच्चै नै आजको यो वचन तपाईँको निम्ति आशिष हो मेरो प्रिय मित्र। तपाईँ र मेरो जीवनको निम्ति एउटा यो मुख्य प्रतिज्ञा हो। बाइबल धर्मशास्त्रले दिएको महान प्रतिज्ञा चाहिँ यही नै हो प्रिय मित्र, कि तपाईँ र मेरो जीवनको डर, तपाईँ र मेरो जीवनमा भएको चिन्ता, तपाईँ र मेरो जीवनमा भएको फिक्रीमाथि विजय पाउनको निम्ति परमेश्वरले तपाईँसँग बोल्नु भएको अनि मसँग बोल्नु भएको प्रतिज्ञा यो हो। किन त बाइबल धर्मशास्त्रले भन्छ, तिमी रातमा उडेर आउने ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि तिमी डराउने छैनौ। किन? किनभने परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। आजको दिन तपाईँले आफ्नो जीवनमाथि, तपाईँले आफ्नो परिस्थितिहरूमाथि विजय पाउनलाई तपाईँले कसरी जिउनुपर्छ त भन्दा नि तपाईँको भरोसा परमेश्वरमा राख्ने हो। अनि भजन सङ्ग्रह 91:1 र 2 ले यसरी भन्छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ र मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँको भरोसा के तपाईँ परमेश्वरमाथि राख्दै हुनुहुन्छ? के तपाईँको आशा के तपाईँ परमेश्वरमाथि राख्दै हुनुहुन्छ? यदि तपाईँ उहाँमाथि आशा र भरोसा राख्दै हुनुहुन्छ भने नि संसारको जुनैसुकै परिस्थितिले तपाईँलाई छिचोल्न सक्दैन, तपाईँको परिस्थितिलाई भत्क्याउन सक्दैन। अनि आजको दिन तर हामी यी कुराहरू थाहा पाउँदा पाउँदै नै हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ। अनि यो चिन्ता गर्दै गर्दा यसले तपाईँलाई नि प्रभुसँग एउटा बाटोमा तपाईँलाई बाधा दिँदैछ, तपाईँलाई विश्वासको बाटोबाट तपाईँलाई अविश्वासमा लान खोज्दैछ। तपाईँ र मलाई यही कुरा उसले सिकाउन खोज्दैछ, होइन परमेश्वरले गर्न सक्नुहुन्न, त आफैले गर्नुपर्छ, परमेश्वरले दिन सक्नुहुन्न, त आफैले गर्नुपर्छ भनिकन तपाईँ र म धेरैपल्ट बल गरे जस्तै यो देखिन्छ। त्यसकारण मेरो प्रिय मित्र, चिन्ता अनि फिक्री होइन, तर विश्वासमा जिउनु सबैभन्दा मुख्य कुरा हो। आजको दिन तपाईँको जीवन र तपाईँको परिस्थितिमा यदि बदलाव ल्याउने हो भनेदेखि तपाईँ डर मान्ने होइन, तपाईँ चिन्ता गर्ने होइन, तपाईँ निराश हुने होइन, तर तपाईँ ख्रिस्टमा विश्वास गरिकन अगाडि बढ्नुपर्छ। जब तपाईँ ख्रिस्टमाथि विश्वास गर्नुहुन्छ, जब तपाईँ ख्रिस्टमाथि भरोसा गर्नुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको परिस्थिति परमप्रभु बदल्न सक्नुहुन्छ नि त। उहाँ तपाईँलाई नयाँ आशिषको मार्गमा डोर्याउन सक्नुहुन्छ। तपाईँको जीवनमाथि, तपाईँको आफ्नो परिवारमाथि, तपाईँलाई चाहिने शान्ति परमेश्वर खडा गरिकन तपाईँलाई आशिष गर्न सक्नुहुन्छ नि। अनि त्यसको लागि तपाईँले गर्नुपर्ने एउटै कुरा भजन सङ्ग्रह 91 जसको 1 देखि 16सम्म छ, जसलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिरबाट त्यो तपाईँले प्रतिज्ञालाई पाउनुहुन्छ। अघि हामीले 5, 6 अनि 7, 8लाई पढ्दै गर्दा त्यहाँनिर तपाईँले देखेका छौँ, देख्नुभएको छ, सुन्नुभएको छ, 1000 जना तिम्रो नजिक लोट्नेछन् र तिम्रो दाहिने हाततर्फ 10,000 जना तिम्रो नजिक त्यो आउने छैन भनेर बाइबलले भन्दछ। भन्नुको अर्थ तपाईँको जीवनमा समस्या आउँदैन बाइबलले भन्छ र भन्दैन, आउँछ, समस्या त आउँछ। तपाईँले समस्यालाई परै देख्नुहुन्छ अनि धेरैपल्ट विश्वासीहरूले त्यो समस्यालाई देख्छ अनि चिन्तित हुन थाल्छ, ऊ निराश हुन थाल्छ, ऊ फिक्री गर्न थाल्छ, अब के गर्ने होला, कसो गर्ने होला, दायाँ र बायाँ धाउन थाल्दछ। तर बाइबलले तपाईँलाई बायाँ दायाँ धाउनको लागि भन्दैन, बाइबलले तपाईँलाई परमप्रभुमा शरण लिनलाई भन्छ, परमेश्वरमा भरोसा गर्नलाई भन्छ। परमेश्वर चाहिँ मेरो किल्ला हो, परमेश्वरमाथि म आशा राख्छु भनिकन बोल्नको लागि भन्छ। किनभने भजन सङ्ग्रह 91:2 ले त्यही नै भन्छ न, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु भन्नुहुन्छ। भन्नुको अर्थ नि यो घडी जब तपाईँको शत्रु तपाईँको बिचमा आउँछ, तपाईँको बिचमा चिन्ता फिक्रीको निम्ति जुन माध्यमहरू आउँछ, त्यो घडी नि तपाईँले नि आफ्नो शरणस्थान, आफ्नो भरोसा, आफ्नो विश्वास चाहिँ तपाईँले परमेश्वरमा राख्नुपर्छ। जब तपाईँ यसरी राख्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ विजयी व्यक्ति हुन्छ। नत्र भनेदेखि शैतान तपाईँको जीवनमा डर हालिदिन्छ, शैतान तपाईँको जीवनमा चिन्ता हालिदिन्छ, शैतान तपाईँको जीवनमा फिक्री हालिदिन्छ अनि तपाईँलाई त्यसै अन्तर्गत तपाईँको शरीरमा विभिन्न प्रकारका रोगहरूको उत्पत्ति गर्छ। किनभने हामी त आज विज्ञानको युगमा छौँ, साइन्सले हामीलाई धेरै कुरा बताएको छ। आज हाम्रो मुटुको समस्या, सुगर, प्रेसरका समस्या, यी सबै समस्या कहाँबाट सुरु भयो? सबै कुरा चाहिँ चिन्ता अनि फिक्री अनि डरबाट सुरु भएको कुरा हो। अनि आज धेरै मानिसहरूको जीवनमा अनि अनायासै अनि विभिन्न सानो सानो भन्दा कुरालाई लिकन डराउने एउटा नयाँ रोगहरू सुरु भएको छ। अनि यो कहाँबाट आउँछ? अनि यो चाहिँ यही नै हो मेरो प्रिय मित्र, तपाईँ र मैले परमेश्वरलाई दिनुपर्ने आशा, परमेश्वरलाई दिनुपर्ने आराधनामा, परमेश्वरको राज्यमा आफूलाई खडा गर्नुपर्ने थियो, तर हामी आफैमाथि भर पर्न थाल्यौँ, आफैमाथि विश्वास गर्न थाल्यौँ, आफ्नै कर्ममाथि, आफ्नै बुद्धिमाथि, आफ्नै शक्तिमाथि भरोसा गर्न थाल्यौँ। अनि जसले तपाईँ र मलाई नि डरमा जिउन बाध्य तुल्याएको छ। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ डराउने होइन, तपाईँ त्रसित हुने होइन, तपाईँ शत्रुलाई देखेर, परिस्थितिलाई देखेर तपाईँ हार्ने होइन, तर त्यो घरि नि तपाईँ परमप्रभुको शरणमा जानुहोस्। बाइबल धर्मशास्त्रले भन्छ, बाबु तपाईँको साथमा हुनुहुन्छ भने, स्वर्गीय परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ किन चिन्ता गरिरहनुहुन्छ? तपाईँ किन फिक्री गरिरहनुहुन्छ? किन तपाईँ डराउनुहुन्छ? तपाईँको चिन्ता अनि तपाईँको फिक्री परमेश्वरमा राखिदिनुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँ यसरी प्रार्थना गर्नुहोस्, हे मेरा परमेश्वर, आजको दिन मेरो बिचमा डर आएको छ, चिन्ता आएको छ, फिक्री आएको छ, मलाई प्रभु धेरैवटा कुरामा विश्वास गरिकन अगाडि बढ्न गाह्रो परेको छ, तर तपाईँको पवित्र आत्मा मेरो जीवनमा दिनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ के हुन्छ तपाईँलाई थाहा छ? तपाईँले भजन सङ्ग्रह 91 अध्याय जसको 10 र 11 पढ्नु भने यसरी लेखेको छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। 11, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्ग रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। साँच्चै नै यो आज तपाईँको निम्ति परमेश्वरले बोलेको प्रतिज्ञा हो। आज परमेश्वरले तपाईँको निम्ति बोल्नुभएको वचन यही नै हो। मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरसँग भन्नुहुन्छ, पवित्र आत्मा तपाईँ ममा आउनुहोस्, तपाईँले आफ्नो स्वर्गदूतहरूलाई मेरो बिचमा खडा गर्नुहोस्। जब तपाईँ यी कुरा गर्नुहुन्छ, बाइबलले भन्छ तिम्रो घरको नजिक कुनै अनिष्ट आउने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनिकन बाइबलले भन्छ। तपाईँलाई छोराको चिन्ता, श्रीमान श्रीमतीको चिन्ता, आमा बाबुको चिन्ता, भोलिको भविष्यको चिन्ता, विभिन्न प्रकारको चिन्ताले तपाईँलाई सताइरहन्छ। अनि यसै चिन्ताले नै तपाईँलाई बिमार तुल्याउँछ। अनि त्यो बिमारीले फेरि तपाईँको जीवनमा अझै धेरै चिन्ता हालिदिन्छ, अझै धेरै तपाईँलाई डर हालिदिन्छ। के को डर? मृत्युको डर हालिदिन्छ। किनभने शैतान त्यही नै चाहन्छ, तपाईँको जीवनमा सानो सानो चिन्ताहरू हालिकन तपाईँलाई मृत्युमा लानु उसको योजना हो। तर बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 91:16 भन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भनेर भन्दछ। अनि बाइबलको प्रतिज्ञा चाहिँ लामो आयु हो, तर शैतान तपाईँलाई नाश गर्न खोज्छ, शैतान मलाई नाश गर्न खोज्छ। त्यसको पहिलो हतियार चाहिँ चिन्ता हो। त्यसकारण चिन्ता परमेश्वरबाट होइन, यो शैतानको हतियार हो। डर परमेश्वरबाट होइन, यो शैतानको हतियार हो। यसलाई आज तपाईँले विजय गर्नुपर्छ। यसमाथि तपाईँको विश्वासलाई, परमेश्वरमाथिको भरोसालाई तपाईँ खरा उत्रिनुपर्छ। अनि जब तपाईँको जीवनमा डर आउँछ, चिन्ता आउँछ, फिक्री आउँछ, समस्याले तपाईँलाई चारैतिरबाट घेर्छ नि, तपाईँ हार्ने होइन, परमेश्वरमा भरोसा गर्नुहोस् र भन्नुहोस्, प्रभु मेरो शरण स्थान चाहिँ तपाईँ हुनुहुन्छ, मेरो किल्ला चाहिँ तपाईँ हुनुहुन्छ। मेरो चारैतिर दसौँ हजार सेनाहरू आए तापनि, मेरो चारैतिर मेरो शत्रुले मलाई यति विघ्न गरिकन घेराबन्दी गरे तापनि म डराउँदिनँ, किनभने म तपाईँमा शरण लिँदछु प्रभु, म भरोसा तपाईँ परमेश्वरमा गर्दछु। अब तपाईँले आफ्नो स्वर्गदूतलाई खडा गर्नुहोस् र मेरो सुरक्षाको निम्ति आदेश दिनुहोस् भनिकन जब तपाईँ बोल्नुहुन्छ नि, 12 यसरी भन्छ, भजन सङ्ग्रह 91:12, तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। स्वर्गदूतले तपाईँलाई हात हातै थाम्नेछन्, स्वर्गदूतले तपाईँको परिस्थितिलाई हात हातै थामिकन सुरक्षा गरिदिनुहुनेछ। अनि यो चाहिँ परमप्रभुबाट हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँहरू निराश होइन, तपाईँ चिन्ता अनि फिक्री होइन, तर विश्वासमा खडा हुनुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँमाथि भरोसा गर्दछु, म तपाईँमाथि भरोसा गर्दछु। किनभने हिब्रूको पुस्तक 2 अध्यायको 15 पदमा जब तपाईँ जानुहुन्छ नि, त्यहाँनिर लेख परमेश्वरले बोल्नुभएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो छ, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन् भनेर लेखेको छ। भन्नुको मतलब तपाईँको जीवनमा मृत्युको भय छ, मेरो जीवनमा मृत्युको भय छ, अनि आजीवन मृत्युको भयमा परेका मानिसहरू हामी हौँ। तर जसले परमेश्वरमाथि विश्वास गर्दछ त्यो चाहिँ मृत्युको भयबाट अनन्तताको बाटोमा जान्छ। किन त भन्दा परमेश्वरले त्यसलाई लामो आयु दिएर आशिष गर्ने प्रतिज्ञा बाइबल धर्मशास्त्रले दिएको छ। त्यसकारण दोस्रो कोरिन्थी 1 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने नि, परमेश्वरले डरको आत्मा होइन भनेर लेखेको छ। परमेश्वरबाट डरको आत्मा आउँदैन, तर परमेश्वरबाट त शान्तिको आत्मा, विजयको आत्मा, समृद्धिको आत्मा, छुटकाराको आत्मा, स्वतन्त्रताको आत्मा आउँछ। अनि आजको दिन तपाईँसँग डरको आत्मा छ भने तपाईँले त्यसलाई हकार्नुपर्छ, त्यसलाई तपाईँले इन्कार गर्नुपर्छ र तपाईँभित्र शान्तिको आत्मा आउनको लागि तपाईँले आफ्नो ढोकालाई खोलिदिनु पर्ने हुन्छ। मेरो प्रिय मित्र, के परमेश्वरले हामीलाई निराश हुनको निम्ति, परमेश्वरले हामीलाई हताश हुनको निम्ति निर्माण गर्नुभयो? होइन मेरो प्रिय मित्र, परमेश्वरले हामीलाई विजय हुनको निम्ति, आशिषमा डोरिनको निम्ति परमेश्वरले हामीलाई विजय गर्नुभएको छ। दोस्रो तिमोथी 1 अध्याय 7, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि परमेश्वरले दिनुभएको आत्मा चाहिँ शक्तिको आत्मा हो, प्रेमको आत्मा हो अनि आत्मसंयमको आत्मा हो। अनि जो आज आत्मसंयमको आत्मा छ नि, त्यही नभएको कारण हामीलाई चिन्ता लाग्ने हो। हामीलाई आत्मसंयम छैन, भोलि के हुने हो, के हुने हो, पर्सि के हुने हो, के हुने हो, अब भविष्य के हुने हो, के हुने हो, मेरो छोरा के हुने हो, के हुने हो। तपाईँ छोरा बढेको छैन, भर्खर स्कुल पढ्दैछ, 5 कक्षा, 6 कक्षा, 10 कक्षा, 8 कक्षा पढ्दैछ, तपाईँ छोराको भविष्यको लागि चिन्ता लिकन चिन्ता गर्दै हुनुहुन्छ। अनि भोलिको त्यो भविष्य तपाईँको हातमा छैन, मेरो हातमा छैन, तर आजको त दिन त हाम्रो हातमा छ नि। त आज हामी भोलिको लागि सोच्दा सोच्दै नि आजको दिन हामी चिन्तामा नै फिक्रीमा जिउँदैछौँ अनि डरमा हामी जिउँदैछौँ। यो के हो? यो शैतानको काम हो मेरो प्रिय मित्र। शैतानले तपाईँको आजको दिनलाई निराश तुल्याइकन तपाईँको परिवारलाई निराश बनाउन खोज्दैछ। तपाईँको परिवारमा आउन खोजेको समृद्धिलाई रोक्नको लागि उसले विभिन्न प्रकारको रोगको बाटोलाई ल्याउन खोज्दैछ। त्यसकारण आज नि तपाईँ डर र चिन्तामा होइन, तपाईँ विश्वासमा जिउनुहोस्, किनभने भोलिको दिन कसैले देखेको छैन। के थाहा भोलि के हुन्छ, न कतै भोलि आउँदै पो आउँदैन कि, किनभने कोही मानिसले जान्दैन। धेरै मानिसहरू हेर्नुहोस् त, अर्बौँ खर्बौँ रुपियाँ ब्याङ्कमा भण्डार भएको मानिसहरूले कि भोलिको दिन धेरै मान्छेले नदेखेका छन् नि, आजका दिन नदेखेका धेरै मानिस छन् नि। आज तपाईँसँग जीवन छ, तर कतिजना मानिसहरू आजको दिन मृत्युको मुखमा पुगेका छन्। आज कतिजना मानिसहरू च्यानमा जलाइरहेका छन्। किन? किनभने उनीहरूसँग एउटै कुरा, उनीहरूसँग नभएको कुरा चाहिँ जीवन हो। तर तपाईँसँग त जीवन छ, तपाईँसँग त परिवार छ, तपाईँसँग त सबै कुरा छ। हो, हामीलाई धेरैपल्ट अरूको कुराहरू देखिकन हामीलाई चिन्ता फिक्र लाग्छ। फलानुले 5 तलाको घर बनायो, फलानुसँग गाडी अनि बङ्गला, धेरै ठुलो कुराहरू छ। अनि जब तपाईँ ती सोच्दै गर्नुहुन्छ नि, तपाईँले आफूले आफूलाई निचा अनि निचा भेट्छ। मेरो प्रिय मित्र, त्यो सोच्नु तपाईँको कर्तव्य होइन। यसको अर्थ यो होइन तपाईँ निष्फिक्री भएर जिउनुहोस्, तपाईँले भन्ने मतलब काम नगर्नुहोस् भन्न खोजेको होइन। मेरो प्रिय मित्र, तपाईँले कर्म गर्नुपर्छ, तर तपाईँको भरोसा परमेश्वरमाथि राख्नुहोस्। आफ्नो परमेश्वरले तपाईँलाई जुन भाग दिनुभएको छ त्यो भागमा तपाईँ खुसी हुनुहोस्, त्यो भागमा तपाईँ आनन्दित रहनुहोस्, त्यो भागमा तपाईँ रमाहट गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। परमेश्वरले तपाईँको जीवनको निम्ति स्वर्गको ढोका खोलिकन तपाईँलाई लामो आयु दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको जीवनमा समृद्धि र बचाउ दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण भोलिको चिन्तालाई लिकन, भोलिको फिक्रीलाई लिकन आजको दिन खेर नफाल्नुहोस्। आजको समयलाई परमेश्वरमा भरोसा गर्दै, परमेश्वरमा प्रशंसा गर्दै, परमेश्वरमा आनन्द गर्दै उमा रमाहट गर्नुहोस्। अनि यो चाहिँ तपाईँको जीवनको निम्ति मुख्य उद्देश्य हुन जाँदछ। त्यसकारण प्रिय मित्र, शैतान हामीलाई डर र चिन्ता दिकन लडाउन चाहन्छ, तर परमेश्वर हामीलाई प्रेम, शान्ति र आनन्द दिकन विजय दिन चाहनुहुन्छ। अब के लिने, चिन्ता लिने कि आनन्द लिने, यो तपाईँको छनौट हो, यो मेरो छनौट हो। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यसलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु, यो छोटो समयमा तपाईँको उपस्थितिमा हामीले साना कुरा सिक्ने मौका पाएका छौँ। यो आशिष हाम्रो जीवनको निम्ति नयाँ प्रतिज्ञा हो जो तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी मानिस जाति यस्तो मूर्ख जातिहरू हौँ जसले प्रभु तपाईँमाथि आशा र भरोसा राख्दैन, कोसिस गर्छौँ प्रभु, तर धेरैपल्ट चुक्छौँ। तपाईँ परमेश्वरले दिनुभएको आनन्दको दिनलाई हामी डर र चिन्तामा अरद्द गरिदिन्छौँ। तर परमेश्वर, तपाईँको उद्देश्य त त्यो होइन, तपाईँको इच्छा पनि त्यो होइन। तर प्रभु आज हामीलाई विजय दिनुहोस्। हाम्रो जीवनमा नयाँ शान्ति, नयाँ आनन्द, नयाँ छुटकारा, नयाँ चङ्गाई र नयाँ स्वतन्त्रतालाई तपाईँले ल्याउनु भएको छ। तपाईँले भन्नुभएको छ, म माथि शरण लिनेहरू, म माथि भरोसा गर्नेहरूलाई म हरेक परिस्थितिबाट उठाउनेछु। अनि आजको दिन यो वचन सुन्ने हरेकको जीवनमा तपाईँले काम गर्नुहोस्। उहाँहरू चिन्ता फिक्रीको बाटो भएर जाँदै हुनुहुन्छ होला, उहाँहरू डरको बाटो भएर जाँदै हुनुहुन्छ होला। अनि त्यो घडी प्रभु तपाईँ परमप्रभु उहाँसँग हुनुहोस्, किनभने उहाँको चिन्ता र उहाँको डरले उहाँलाई विजय दिन सक्दैन। तर उहाँ तपाईँसँग भरोसा गर्दै गर्दा, हामीले तपाईँमाथि भरोसा गर्दै गर्दा हामी विजय हुन्छौँ। यो पक्का कुरालाई विश्वास गर्नलाई र यसमाथि भरोसा गरी अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँले तपाईँ र मलाई विजय दिनु नै हुनेछ मेरो प्रिय मित्र। त्यसकारण निराश र हताश होइन, परमेश्वरमा आशा राख्नुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, तपाईँ आज भर्खरै मात्रै बेथेल टिभीमा जोडिनु भएको छ, तपाईँको पहिलो भिडियो हो भने यस बेथेल च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइबका साथसाथै अल बटनमा क्लिक गर्नुहोला ताकि जब जब बेथेल भिडियोमा नयाँ भिडियोहरू आउँछ तपाईँले ती सबै कुराको नोटिफिकेसन आउनेछ। र अरू यस्ता धेरै आशिषमय वचनहरू बेथेल टिभीमा छन्, ती कुराहरूलाई पनि तपाईँले हेर्नुहोला। प्रार्थनालाई कसरी गर्ने, विश्वासमा कसरी बस्ने, उपवास कसरी गर्ने, उपवासबाट हामीले कसरी विजय पाउने, चिन्ता र फिक्रीमाथि कसरी हामी विजय हुने, दुष्टको अधिकारमाथि कसरी विजय हुने, यस्ता धेरै विषयहरूमा तपाईँले वचनलाई सुन्न पाउनुहुनेछ। ती सबै वचनहरूलाई नै सुन्नुहोला र तपाईँलाई आशिषमय लागे ती भिडियोहरूलाई अरू मानिसहरूको बिचमा पनि सेयर गरिदिनु होला ताकि अरू धेरै मानिसले पनि आफ्नो जीवनमा विजय पाउन बाँकी छ, उहाँहरूको जीवनमा पनि नयाँ शान्ति र स्वतन्त्रता आउनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय भए तल भएको वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। अनि जब तपाईँ परमप्रभुको वचनलाई सुन्नुहुन्छ तपाईँलाई नयाँ प्रकाश र आशिष आउँछ, कमेन्टमा तपाईँले लेख्नुहोला ताकि सुन्ने र हेर्ने हरेकको जीवनमा परमेश्वरको नयाँ आशिषले काम गर्न सक्नुभएको होस्। यतिका समयसम्म हामीसँग जोडिनु भयो हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँको प्रेम, तपाईँहरूले दिनुभएको मायाको कारण आज वृद्धि दिनुभएको छ। त्यसको लागि परमेश्वरलाई तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यतिका समयसम्म हामीसँग जोडिनु भयो सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनको चिन्ता र फिक्रीलाई हटाइकन तपाईँको जीवनमा शान्ति, प्रेम र आनन्दले आजको दिनभरि तपाईँलाई आशिष गर्नुभएको होस्।